नमस्ते सबैजनालाई, आज चाहिँ नयाँ वर्षको पहिलो दिन, सबैजनालाई ह्याप्पी न्यु इयर। नयाँ वर्षको सबैजनालाई शुभकामना छ। अनि आज नयाँ वर्षको नयाँ दिन, म चाहिँ धरहरा घुम्न जाँदैछु हैन। नयाँ वर्षमा नयाँ कपडै लाउन पाएन कि मैले हैन, यो कपडा लाएर जाँदैछु। एकचोटि लगाएको थिएँ, अब यही कपडा लाएर जान्छु। त्यो माथि मैले आजसम्म केही खाएको छैन, 1 बजिसकेको छ। अब म चाहिँ तल गएर खाना खाएर अनि त्यसपछि घुम्न जान्छु। मैले बिहान नास्ता मात्रै खाएको थिएँ, केही नै खाएको छैन, भोक लागिरहेछ। खानु पर्यो। सब खाँदैछ।
आज बिदा है?
भयो। अँ, बिदा। तपाईँको बिदा भएन नि?
मासु होइन त?
हजुर।
हाम्रो बिदा भयो भने त तिमीहरू भोकै बस्नु पर्यो।
म खाएर निस्किसकेँ, अरू चाहिँ उता खाँदै हुनुहुन्छ। आज हाम्रो यहाँ खाना ढिलो भयो कि के भन्छ नयाँ वर्षमा आज। आइया, अब म चाहिँ यहाँबाट सिधै सुन्धारा जान्छु। हिँड्न चाहिँ होइन साथीहरू के भन्छन्, लगभग हिँड्नुपर्छ होला 20-25 मिनट जति त। यहाँबाट कति मिनटमा जहाँ गइपुग्छु म त्यहाँ हेर्छु। 1 बजी न यहाँ 40 मिनट गएको, सुन्धारा पुग्दासम्म कति जान्छ है, धरहरा भिजिट गर्दासम्म। हाम्रो दुईवटा डगहरू सुत्नुभयो। ऊ यहाँ छु म। हेलो हेलो त गरेँ त्यहाँ भित्रबाट कोही भएपछि बेइज्जत होला कि। कस्तो राम्रो चित्रहरू छ नि त्यहाँ ड्र गरिरहेको। आज त किन त्यो सुनसान छ क्या, अरू बेला त यहाँ कस्तो पुरै प्याक भएको हुन्थ्यो कि यो बाटो त पुरै। आज त पुरै खाली छ। कता गएछन् मान्छेहरू आज? म चाहिँ होइन पहिला चाहिँ यो गल्लीदेखि भित्र गएको उतै छ एउटा होटेल, त्यहाँ बस्थेँ। किनकि त्यो होटेलको आन्टी अङ्कलहरू मलाई कस्तो राम्रो लाग्थ्यो कि, कस्तो फ्यामिली टाइपको लाग्थ्यो कि त्यहाँहरूसँग बसेरै खाना खाने। म फेरि प्रायः एक्लै आया हुन्थेँ नि त, प्रायः होइन म सधैँ एक्लै नै आया हुन्छु यहाँ आउँदाखेरि। अनि पहिला चाहिँ होस्टेलमा बस्दाखेरि म त्यहीँ बस्थेँ। अनि त्यहाँ अङ्कल आन्टीहरू कस्तो राम्रो हुनुहुन्छ। मैले के पहिला पहिला नि बिर्सिन्थेँ कि कता जाने भनेर नि। अनि यो बिल्डिङ हुन्छ नि, हो यही बिल्डिङ हेरेर मैले थाहा पाउँथेँ कि योदेखि यसरी आउने हो उता भनेर। यता म मेन रोडमा आइसकेँ, गल्लीबाट निस्केर अगाडि धरहरा चाहिँ ऊ त्यहीँनिर है साथी, यहाँ देखिन्छ होला। म यतिबाट यहीँबाट यिनीहरू देखाउँछु। धरहरा देखिरहेको छ उता साइडको। खै धरहरा आउँ, सेतो सेतो भएर होला देखिँदै देखिँदैन त यहाँबाट त। खै किन मोबाइलमा देखिरहेको छु नि है, उता पछाडि छ त धरहरा त। जेब्रा क्रसिङमा जानु पऱ्यो कि, नत्र पनि काट्न चाहेपछि त म यहीँदेखि नि उता गइजाने थियो होला। तर म चाहिँ पढे लेखेको युवती भएपछि त जेब्रा क्रसिङदेखि जान्छु। सरी सरी, ए अहिले उड्ने थियो नानी, फेरि मोबाइलमा हेर्ने चक्करमा बाटो हेर्न बिर्सेछौ। ए यो साथी धरहरा मेरो अगाडि क्यामेरादेखि देखिरहेको थिएँ कि पछाडि क्यामेरादेखि देखिँदैछ यो। मेला गएको जस्तो पो बाटो भएको छ हौ। सिंहदरबार चाहिँ ऊ यही हो साथीहरू। एउटा अङ्कलले मेरो मोबाइल खसालिदिएर फुटालिदिनु भयो भाइ, अब यसको कभर फेर्ने होला। धरहरा त्यो अघि नै एउटा घिना मनमा एउटा अङ्कलले नि मेरो हात र मोबाइलै खसालिदिन मऱ्यो कि, त्यसको मोबाइल पनि होइन टुक्रा टुक्रा भएछ। कस्तो नासुनी होला, नयाँ वर्षमै मेरो मोबाइल खस्यो हातबाट। पापी होला, नयाँ वर्षमा मलाई चुना लगाइदियो, कामै बिगारिदियो। के खान गएको नि यिनीहरू फेरि? धरहरामा नि पुरै मान्छे मात्रै छन्, कसरी चढ्नु पुरै यस्तो छ त। यस्तो प्याक छ पुरै। धरहरा अब नचढ्ने साथीहरू, म चाहिँ जाने अब यहीँ फर्केर। यस्तो छ, यसमा टिकट कहाँ काट्नु जानु म? यता आउन चाहिँ 20 मिनट लाग्दो रहेछ। अब म त गएँ फर्केर, कुनै दिन आएर चढ्छु अब धरहरा त नि, हेरेँ सकियो। अहिलेसम्म चाहिँ म धरहराको वरपर नि 10 चोटिभन्दा बढीचोटि गइसकेँ होला, तर एकचोटि पनि माथि गएको छैन क्या। जहिल्यै लौ जा, माथि त चढेर खाइरहने यिनीहरू। ओ त्यो परे अगाडि मन्दिर रहेछ, के को मन्दिर हो? म चाहिँ त्यहाँ जानु पऱ्यो अब। के हो त्यो, म अनि अहिलेसम्म गएन, आज म फर्स्ट टाइम जान्छु त्यहाँ। जेब्रा क्रसिङ पनि माथि छ कि, जानुपर्ने चाहिँ उता ठ्याक्कै उल्टो हो। अघि नै एउटा अङ्कलले मोबाइल खसालिदिएर फुटाइदिइसकेको छ। अब अर्कोचोटि फुट्ने त सिसा रियल ग्लास नै जान्छ हौ। रोड पनि क्रस भयो। नयाँ कार किन्नु भएको रहेछ यहाँ अगाडि चाहिँ। पूजा गर्दैन।
फोटो खिच्नु न पहिला, त्यतिकै राखेर अब
नयाँ कारको उद्घाटन। यता पनि नयाँ कार रहेछ। अब चाहिँ म यहाँभित्र प्रवेश। के रहेछ त यहाँ त पूजा गर्ने मात्रै। म त ठुलै मन्दिर होला भन्ने सोचिरहेको थिएँ।
शरणागत दीनार्थ परित्राण परायणे सर्वस्य नारायणी।
म चाहिँ कुनै मन्दिरलाई नै ढोक्दिनँ कि, किनकि मैले अघि मासु खाएर आएको थिएँ, मासु खाएर आएको थिएँ नि त होस्टेलदेखि, त्यही भएर सो म चाहिँ त्यस्तो दुष्ट पाप चाहिँ गर्दैन, बरु बस्छु भने चाहिँ बिहे हुँदो रहेछ उता पारि। कता बस्नु? यहाँदेखि सिधा उता गएपछि ऊ त्यहाँ चाहिँ सिंहदरबार हो। यो देख्ने ए यो सिंहदरबार। सबले यहाँ पूजा गरिराख्नु, मलाई फेरि मासु खाएर किन आयो, मलाई बिहानै त आउनुपर्छ नि। कस्तो राम्रो देख्छ सिंहदरबारमा हरियो। यहाँ आएर त मलाई निद लाग्यो यार पुरै, कस्तो आँखा। एक्लै हिँड्दा यसलाई जाँगर पनि कति लाग्यो हो, अल्छी पनि लाग्दैन क्या भन्ने लाग्यो होला नि मलाई देखेर त। मलाई चाहिँ त्यस्तो केही लाग्दैन, एक्लै पनि हिँड्ने जान्छु म, अनि भिडियो बनाउँदै पनि हिँड्ने जान्छु म। त्यस्तो लाज डर अनि यस्तो केही मान्दैन, म खतरा मान्छे छु नि त। मैले त्यस्तो केही मान्दैन। यहाँबाट हेरिरहेको छु मन्दिर हेरेँ, एक दिन आउनु पर्ला यहाँ खाना नखाएर दर्शन गर्न आउनु पर्ला। मेरो खुट्टा चाहिँ यहाँ छाला निम्काइदिएछ यो चप्पलले। यस्तो चप्पल लाएर आएँ त रुमदेखि चाहिँ नि, यता पनि खुट्टामा छाला निम्काइदिए। जान्छु अब म चाहिँ यहाँदेखि। यता चाहिँ यो शनिदेवको मन्दिर हो। अनि शनिदेव चाहिँ मेरो एकदम, म चाहिँ शनिदेवको भक्त हो हुन त, तर के गरेर मैले मासु खाएर आएँ, पूजै गर्न पाएन परेमा। अघि चाहिँ म ऊ त्यो बाटोबाट आउँदै थिएँ धरहराबाट, फेरि यो साइडमा यता आएँ। अब यताबाट सिधै अब रुममा जान्छु, किनकि मलाई कस्तो निद लागिरहेको कि किन हो नि आज। जेब्रा क्रसिङ कहाँ छ हौ? तिन बाजे त गइहाल्यो त, म पनि जाउँ त त्यस्तै गरी। जेब्रा क्रसिङ कहाँ छ? उता चाहिँ रहेनछ कि, उतैसम्म बरु यहीँबाट काट्नु पऱ्यो। अघि काटेर उता गएको थिएँ नि। आज मेरो एकचोटि हिँड्ने काम नि साथीहरू दुईचोटि भएको छ कि, बिहानदेखि हो कि अहिलेदेखि होइन। एक साइडमा हिँडेर आउँछु, फर्केर अर्को साइडमा गएको फेरि फर्केर त्यही साइडमा आउनुपर्छ कि। अब म घुम्थेँ त्यहीँ आएन त नि। ऊ नयाँ कार कति गाडी आयो। यस्तो पाराले रोड काट्न सकिँदैन त। अब म अब म यो साइडमा मेरो मोबाइलको कभर बनाउनु पऱ्यो। अघि खसाल देखान् कि अघि म के भन्छन् गरी कभर हाल्न गएको थिएँ नि त यो मोबाइलमा। अनि के भन्छन् गरी त्यहाँ चाहिँ के भनेको थाहा छ, 250 भनेको। त्यो 250 भन्नेलाई चाहिँ हाम्रो दाङतिर चाहिँ होइन 150मा पाउँछ कि। त्योभन्दा त रहिरहोस् भनेर यहीँ अगाडिदेखि ल्याउनु पऱ्यो। यहाँदेखि गराउँछु, त्यहाँ कति दिन्छ सोध्छु। यहाँ त आएँ तर मोबाइल बनाउनु ठाउँै देख्दैन म त। अब यतैभित्र जानु पर्यो। मोबाइल पसलै भेटिन्न के हो, कपडा पसल मात्रै छ त।
मलाई त बरु साथीहरू यो प्यान्ट मन पर्यो,
सर्ट प्यान्ट हो,
एउटा प्यान्ट मन पऱ्यो त्यो क्या गर्नु। मोबाइल पसलमा आएको म फेरि त्यही बाहिर किने भने किनिरहेको थिएँ म, यहाँभित्र किन आएँ मलाई यति भित्र जाँदाखेरि पनि एउटा मोबाइल पसल देख्दैन। के भगवान्, छैन कि क्या हो कि यता कपडा मात्रै पाइन्छ र। म चाहिँ फर्किन आँटेको, किनकि मलाई त्योभन्दा तल जाने चाहिँ मन लागेन कि बरु म बाहिर एउटा बाटोको मोड आयो, एउटा यता एउटा यता, तर म यो जान्छु। किन्न चाहिँ के आएको थिएँ, हेर्न आएँ जस्तो भयो। ल फेरि दुईवटा बाटो आइगयो, यता एउटा यता यता यताबाट कहाँ हो कहाँ जस्तो लागिसक्यो। अघि नै उता साइडमा प्यान्ट बेस मात्रै, यता साइडमा साडी मात्रै खालि हो यहीँसम्म। निस्किएँ म यता जाँदा उता कताबाट गएको थिएँ म, आउँदा चाहिँ यताबाट निस्किएछु। तर मैले एउटा नि भेटाइनँ कि मोबाइलको त्यो। अब यतातिर खोज्न जान्छु, भेटिन्छ कि नै। जे खोज्न आएको थिएँ त्यही त भेटेन, कपडा मात्रै छन् भाइ यतातिर त। अब जानु पऱ्यो, कस्तो आइरहेछ त्यहाँ, भिड मात्र लगाइरहेछ। गएँ म यहाँबाट, काम छैन मेरो यहाँ। निस्किएँ म यहाँदेखि, कामै भएन त म गएको त, के काम जाने थियो।
कसरी थाहा
ओ यहाँ माथि चाहिँ होइन किमु सस्तै छ क्या, त्यही बच्चाहरू खाइरहन्छन् भित्र। घुमी फेरि अघिकै ठाउँमै। घर जा, अब रुममा जान, मतलब के होस्टेलमा जान धेरै बेर लाग्दैन मलाई। कति मान्छे छन् क्या बाटोमा यता, अब त खाली खाली छ त। अहिले यो बाटो त धेरै प्याक छैन उताको जस्तो। भेटिहाल्यो नि त यो मोबाइल पसल, बल्ल त्यहाँभित्र गएर म अघि होइन त्यो सिसा हाल्न लगाएको थिएँ कि यो सिसा क्वालिटी नै अर्कै पऱ्यो कि अर्कै देखिन्छ त फेस। के क्वालिटीको सिसा हालिदियो यो 200 रुपियाँको सिसा हालेको पनि के घिन लाग्ने देखिन्छ त यो। यो मोबाइलभन्दा पनि सानो हाल्दाखेरि कि एक साइडको स्पेस बढेर भएको छ, नसोधेर हालिदिइसक्यो। हेर्छु त आधा खाएकै। अब दिनै खराब भयो, नयाँ वर्षै खराब भयो मेरो त। एकचोटि बिहान म अघि त्यो मोबाइल खसालिदिएर अनि यो अहिले मोबाइलमा यो टस्काइदिएर अघि जाँदा चाहिँ ऊ त्यो बाहिर थिएँ, अहिले चाहिँ यो साइडमा छ। आएँ म चाहिँ होस्टेल कलेज। सिधै रुममा जान्छु। खुट्टा धोएर आउँछु अब। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। मेरो ह्याप्पी न्यु इयर चाहिँ के न्यु इयर भयो, के न्यु इयर भयो। यो खुट्टामा यस्तो घाउ पनि बनाएँ। खुट्टामा चाहिँ यहाँ छाला खोल्छु, यहाँनिर छाला खोल्छु यो खुट्टाको, अनि अर्को खुट्टाको पनि सेम टु यो तल चाहिँ कस्तो भएर नदेखिने यस्तो भयो। त्यहाँ धरहरा चढ्नु भनेर गएको थिएँ नि त म यहाँ त स्पेसल्ली, अनि तर के गर्नु धरहरा पनि चढ्ने भएन। अनि पछि आउँदाखेरि एउटा मन्दिर भेटेँ, शनिदेवको मन्दिर, त्यहाँ गएँ एकछिन, मासु खाएको थिएँ, पूजा गर्नु भएन। अनि फर्किँदाखेरि फेरि मेरो यो एउटा अङ्कल भनाउँदैले त्यो बाटामा हिँड्ने मान्छेले मोबाइल कचालेर सिसै कस्तो काचेक कुचेक गराइदिएको थियो। फेरि जान्छु भनेर एउटा त्यो भित्र ठुलो त्यो महलभित्र छिरेँ, त्यो महलभित्र पनि एउटा मोबाइल पसलको म पनि थिएन। त्यहाँबाट निस्केर फेरि एउटा पसलमा गएर मोबाइल लगाउनु, मोबाइलमा यो लगाउन लगाएँ, लगाइदिनु त लगाइदिए, तर यो मेरो मोबाइलभन्दा सानो लगाइदियो कि उसले, यता साइडको यहाँ ग्याप बचे। गाली गर्नु भएन भन त भनेको, तर निकाल्दैन, पैसा मात्रै गयो। अनि घोडो अनि खुट्टा चप्पलले यस्तो गराइदिएको। यस्तो भयो मेरो नयाँ वर्ष। हजुरहरूको कस्तो भयो भन्नु होला। बाई बाई, फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला।